संसारको हिसाबमा त अब एक र एक जोड्दाखेरि दुई हुन्छ है, तर हाम्रो यो को भवनभित्रको हिसाब चाहिँ हाम्रो एकमा एक जोड्दाखेरि एकै हुनुपर्छ है, अनि मात्र हामीले त्यो प्रेम पाउन सकिन्छ। संसारको जुन प्रभु येशू ख्रीष्ट नपाउने व्यक्तिले चाहिँ हामीले हेर्दा हुँदी प्रभु येशू ख्रीष्ट जस्तो हुनुहुन्थ्यो हामीले पनि त्यस्तै देख्नुपर्छ होइन। प्रभु येशू ख्रीष्टको जस्तो मन थियो हाम्रो पनि त्यस्तै मन हुनुपर्छ। हामी उहाँको आगमनमा अवश्य उठाइन्छौँ, किनभने उहाँ अब आउँछु भनेपछि पक्का आउनुहुन्छ, किनभने उहाँ कहिले पनि झुट बोल्न सक्नुहुन्न है। संसारमा परमेश्वरले नसक्ने काम भनेको झुट बोल्न नसक्ने मात्र हो, अरू सबै कुरा गर्न सक्नुहुन्छ परमेश्वरले है। प्रभु येशू ख्रीष्टले सबै कुरा गर्न सक्नुहुन्छ, प्रत्येक कुरा, तर उहाँहरूले केही सक्नुहुन्न, झुट चाहिँ बोल्न सक्नुहुन्न।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
ल, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अब आज चाहिँ म यसरी अब यहाँ उभिएको छु, तर अब यहाँ म उभिनु लायक त छुइनँ होइन, मसँग त्यस्तो केही छैन। अब हामी त अब भर्खर भनौँ, अब अस्ति पनि एक ठाउँमा त्यस्तो वचनहरू आउँदै थियो होइन, हामी त नयाँ मान्छे होइन, भर्खर भर्खरै हामी अब भर्खर भर्खरदेखि नै आउन थालेको हो होइन। त्यसै कारण प्रभु कति प्रभुका दासहरू, पुराना पुराना दासहरू यहाँ आउनुहुन्छ, तर उहाँहरूको माझमा यसरी उभिनु पर्दाखेरि हामीलाई अप्ठ्यारो त लाग्छ नै। म अब यहाँ खास खास अब कनान प्रार्थनामा त यसरी अब वचन दिएको थिएन। अस्ति एकचोटि मैले गवाही दिएँ, त्यहाँभन्दा खास थिएन, त्यसले गर्दाखेरि अब अप्ठ्यारो त लाग्छ नै होइन। तर अब कतिले चाहिँ अब मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होइन। फेरि हामी चाहिँ के छ भने अब त्यो भन्नु पर्दाखेरि है, यो चाहिँ अलिक बाहिरको कुरो। अब हाम्रो भाइ र म चाहिँ सँगै हिँड्दाखेरि कतिले मलाई नरकुमार भाइ भन्छन् है, फेरि ऊ भाइले चाहिँ कुनैले गजेन्द्र दाइ भन्दो रहेछ है। हामी सँगसँगै हिँड्छौँ, सँगसँगै बस्छौँ, तर सँगै बस्ने साथीहरूले पनि हामीलाई चिन्दैन। खै हाम्रो अब अनुहार एउटै छ भन्छन् भाइसँग होइन। अस्ति भाइ म्याग्दीमा जानुभएको थियो, त्यो बेला एकजना दाजुले मलाई के भन्नुभयो भने, भाइ कहिले आउनुभयो? म पनि गाउँबाट भर्खर आएको थिएँ। त्यो बेला चाहिँ अब म 3-4 दिन भयो दाजु भनेको, ए 5-6 महिना बस्नुभयो है भन्नुभयो उहाँले। भनेपछि मलाई पक्कै पनि नरकुमार भाइ नै सम्झिनुभयो उहाँले है। त्यो भएर अनि फेरि अब हामी सँगै सधैँ हिँडिराखेको एउटा भाइले पनि फेरि हिजो अस्तिको बिहिबारमा, योभन्दा अघिल्लो बिहिबारमा चाहिँ अब त्यो बेला पनि बडाले भन्नुभएको थियो, तर मेरो ढाड दुखेर म आइनँ। त्यो भाइको पालो थियो है। त्यो भाइले चाहिँ नरकुमार भाइले ओ गजेन्द्र दाइ आउनुभएछ त भनेर भन्नुभएछ है। अब हामीले चाहिँ चिन्दैन, उहाँको नाम चाहिँ नरकुमार हो, मेरो चाहिँ गजेन्द्र है। त्यो चाहिँ अब कतिले चिन्दैन क्या हामीले। अब कुनैले मलाई नरकुमार भन्छन्, कुनैले अब उहाँ भाइलाई अब गजेन्द्र भन्छन् है। त्यस्तो भइराखेको छ है। अब हामी अब रगतको नातामा, संसारको नातामा त धेरै टाढाको। अब उहाँ कहाँ म्याग्दीको मगर हुनुहुन्छ, उहाँ कहाँ पूर्वको लिम्बू, तर हामी एउटै घरमा बसेर हो कि अब एउटै तल मुनि माथि बस्छौँ हामी, त्यही भएर एउटै घरमा बसेर अब एउटा अनुहार अब भएको हो कि है, अब एउटै छानामुनि बसेर त्यस्तो भएको हो है, त्यो त अब हामी जान्दैनौँ है। तर कतिले चाहिँ हामीले कन्फ्युज हुनुहुन्छ है। त्यसले कुनैले अब मलाई नरकुमार दाइ भन्छ, उहाँले कहिले कुनैले गजेन्द्र दाइ भन्छ, त्यो यो कुरा बताएको अलिकति छोटो बाहिरको कुरा है। तर अब हामी यहाँ उपस्थिति हुँदाखेरि हामी प्रभुकै सेवा गर्न आएका हौँ होइन। जस्तो जे भए पनि हामी जुनसुकै अवस्थामा भए पनि हामीलाई प्रभुले धन्यवाद दिन सक्नुपर्छ है। प्रभुले धन्यवाद दिनकै लागि आएका छौँ हामी। अब आज अब प्रभुले नै ठहराउनु भएको उहाँ भाइको घरेलु सङ्गतिको पालो गरिकन अब बडाले त्यसरी भन्नुभएको आज्ञाले पालन गरेर म यहाँ उभिएको छु। अब म त्यस्तो केही छैन, तर अब यहाँ बोल्ने प्रभु आफै बोल्नुहुन्छ, त्यसमा पनि केही अब भुल मिस्टेकले कुनै कुराहरू अब यो अब हड्डी नभएको जिब्रो चिप्लिन्छ भन्छन् है, त्यस्तो केही भयो भने सबैले अब मिलाएर सुनिदिनु होला है। हामी चाहिँ वचन पढ्नुभन्दा अब वचन चाहिँ हामी अब कहाँबाट पढौँ त भन्दाखेरि हामी फिलिप्पी 2:2बाट पढौँ न है। नानी, पढिदिनुहोस् न नानी।
तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ।
3।
आपसी विरोध वा पोख्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानु।
4 र 5 पनि पढौँ है।
हरेकले आफ्नै कुराहरूलाई मात्र होइन, तर हरेकले अर्कोका कुराहरूलाई पनि ध्यान दिनुहोस्। ख्रीष्ट येशूमा जुन मन थियो, त्यही मन तिमीहरूमा पनि होस्।
तिमीहरूमा पनि होस् भनेर यसरी हामीले वचन पढ्यौँ, होइन? अब यहाँ यो वचनद्वारा प्रभु हामीसँग बात गर्न चाहनुभएको छ, योसँग यसरी बोल्न चाहनुभएको छ, होइन? अब सर्वप्रथम त अब हामी बोल्दा हुँदै यहाँ बोल्ने हामी होइन, त्यसैले गर्दाखेरि के छ भने अब आज त फल्ना मान्छे उभिएको छ, उसले कस्तो वचन दिन्छ, यसले अब वचनै अब यस्तो दिन्छ होला भनेर हामीले कहिले पनि सोच्नु बेकार हो। पहिला पहिला मैले त्यस्तो सोच्थेँ, अब अलिकति राम्रो खालको वचन दिने भने ए राम्रो आउँछ होला भनेर, नराम्रो त्यस्तै खालको मान्छे ए नराम्रो हुन्छ होला जस्तो सोच्थेँ, तर त्यो होइन रहेछ। किनभने आज चाहिँ प्रभु चाहिँ हामीसँग कसरी बात गर्नुहुन्छ, प्रभु चाहिँ अब आज हामीले कुन वचनद्वारा कुन तरिकाले बात गर्नुहुन्छ भन्ने कुराले चाहिँ हामीले अगाडि बढाउनु पर्ने रहेछ नि त, होइन? त पहिला पहिला त म पनि नयाँ हुँदा त्यस्तै थिएँ, होइन? त्यसले गर्दा अब यहाँ प्रेम भनेर लेखिएको छ, होइन? म त प्रेमको बारेमा त अब यो बाइबलमा थुप्रै ठाउँमा लेखिएको छ, होइन? एफिसीको पुस्तकमा गएर पनि हेर्न सकिन्छ, होइन? पहिलो यूहन्नाको किताबमा गएर पनि हेर्न सकिन्छ, होइन? त हामीले यसो सानो प्रेमलाई अब धेरै कुरा हेर्न सक्दैनौँ, किनभने अब टाइम पनि त्यस्तै त्यस्तै हुन्छ, त्यसले गर्दाखेरि हामी धेरै कुराहरू हेर्न सक्दैनौँ, होइन? अब यो प्रेम भन्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि हामी चाहिँ यहाँ आएका छौँ, तर हामी आफ्नो प्रेमले मात्र आएका छैनौँ, होइन? प्रभु येशू ख्रीष्टको प्रेम नै चिनेर प्रभु येशू ख्रीष्टको प्रेममा चाहिँ हाम्रो पनि प्रेम मिसिएको कारणले चाहिँ हामी यसरी आएका छौँ है। हाम्रै मात्र प्रेम भएको भए संसारको मान्छेको प्रेम भनेको क्षणिक हुन्छ, होइन? संसारको प्रेम भनेको मुदा खाँदाको प्रेम मात्र हुन्छ, होइन? संसारको मानिसको प्रेम भनेको चाहिँ जो अलिकति राम्रो छ, जो चाहिँ अलिकति त्यसो, त्यही मात्र प्रेम हुन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो भन्नु भएन। प्रभु येशू ख्रीष्टले त मूर्खहरूलाई उठाउनु आएको हुँ, होइन? धनी र पढे विद्वान मानिसहरूले लज्जित बनाउनको लागि म आएको हुँ भन्नुभएको छ। त्यसै कारण उहाँको प्रेममा चाहिँ हाम्रो प्रेम मिसाएर चाहिँ हामी आएका छौँ भन्दाखेरि, होइन? अब म पनि अब कुनै दिन प्रभुले पाएर, होइन, प्रभुले पाएपछि अब म पनि अब कुनै ठाउँमा थिएँ, होइन? त्यो सुरुको प्रभुको पाएको अस्ति तपाईँले थाहा पाउनुभयो, होइन? कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएन। त्यो बेलाको त केही हुने थिएन। म क्रिस्चियन चाहिँ भन्थेँ पहिला सुरुमा, त क्रिस्चियन भनेर म क्रिस्चियन हुँ भन्थेँ, तर कुनैले त्यो बेला प्रभु येशू ख्रीष्टको बाबुआमाको नाम के हो भनेर सोधेको भए पनि त्यो मलाई पनि आउँदैन थियो। त्यस्तो खालको विश्वासी पनि थिएँ कुनै दिन है। तर मैले साँचो अब परमेश्वरलाई चिनिकन साँचो मुक्तिदाता भनेर चिनेको चाहिँ मैले अब एलसराईको झुन्डमा मैले ग्रहण गरेको चाहिँ मेरो एकजना भेना हुनुहुन्छ युकेमा, अहिले रहबत प्रार्थना भवन युकेमा सेवा गर्नुहुन्छ, डेभिड केरुङ भन्नुहुन्छ है, उहाँद्वारा मैले ग्रहण गरेको थिएँ। त्यहाँदेखि उहाँले भन्नुभएको थियो, अब संसारको प्रेम त छँदैछ, अब हामी विश्वासी भइसकेपछि संसारले घृणा गर्छ, त्यसैले हाम्रो सन्तान चाहिँ कहाँ छ त भन्दाखेरि जहाँ जहाँ प्रभुको मण्डलीहरू छ त्यो ठाउँमा चाहिँ हाम्रो सन्तानहरू हुन्छन्, त्यो ठाउँमा हाम्रो सन्तानहरू खोज्नु जानुपर्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। त्यसरी भन्दा भन्दै पनि म 2-3 महिनासम्म गोसेन प्रार्थना भवनमा गएँ। अब त्यहाँ अब सायद अब मेरो कमी कमजोरी थियो, अब ममा कुनै त्यस्तो प्रेम थिएन, त्यो मेरो आफ्नो पनि अब कम्ती कमजोरी हुनसक्छ। त्यसले गर्दा त्यहाँ चाहिँ मैले खै प्रेम पाइनँ अथवा के भयो, मेरै कारणले हो, त्यहाँ जान सकिनँ है। त्यसपछि फेरि आएर पछि 2-3 वर्ष फेरि अब ब्याकस्लाइडै भएर बसेँ, त्यत्तिकै बसेँ है। बसेपछि फेरि पछिबाट आएपछि चाहिँ अब आफ्नो सन्तानहरू चाहिँ प्रभुको भवनभित्र हुन्छ, त्यहाँ जानुपर्छ भनेर भेनाले भन्नुभएको थियो। त्यसले गर्दाखेरि आफ्नो सन्तान खोज्दै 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 आउँदाखेरि म यस कनान प्रार्थना भवनमा पुगेँ है। त्यसले गर्दा तपाईँहरू सबै मेरो आफ्नै सन्तान जस्तो लागेर चाहिँ सबै अब लागेर हाम्रो एकै सन्तान हौँ भन्ने चाहिँ हामीले बुझेका छौँ है। त्यसले गर्दाखेरि तपाईँहरूको प्रेम र मेरो प्रेम, प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ मिसिएपछि हामी यहाँ एकै ठाउँमा एउटा वनमा भएर हामी यसरी सेवा सङ्गति गर्न पाएका छौँ है। त्यसले गर्दाखेरि यो प्रेम भन्ने कुरा यस्तो रहेछ। प्रेम भन्ने कुरा चाहिँ फेरि प्रेम प्रेम मिलेर चाहिँ अब त्यो प्रेमै हुनुपर्छ नि, होइन? अब हाम्रो बाइबली हिसाबमा चाहिँ, अब संसारको हिसाबमा त अब एक र एक जोड्दाखेरि दुई हुन्छ है, तर हाम्रो यो बाइबलको हिसाबले हेर्दाखेरि, बाइबलको हिसाबमा हाम्रो यो प्रभुको भवनभित्रको हिसाब चाहिँ हाम्रो एकमा एक जोड्दाखेरि एकै हुनुपर्छ है। अनि मात्र हामीले त्यो प्रेम पाउन सकिन्छ। किनभने प्रभु येशू ख्रीष्टको प्रेम र हाम्रो प्रेम मिसिएर हाम्रै मात्र प्रेम देखा पऱ्यो भने त्यहाँनिर अब त्यो हामीले अब त्यो राम्रो देखिँदैन। किनभने प्रभु येशू ख्रीष्टको जस्तो मन थियो त्यस्तै मन होस् भनेर यहाँ भन्नुभएको छ, होइन? उहाँको प्रेममा हाम्रो प्रेम मिसाएपछि त्यही एउटै प्रेम भएर उहाँको प्रेम चाहिँ हामीमा हुनुपर्छ। हाम्रो स्वभावमा पनि प्रभु येशू ख्रीष्ट नै देख्नुपर्छ, होइन? हाम्रो प्रेममा हाम्रो स्वरूप पनि सबै प्रभु येशू ख्रीष्टकै देख्नुपर्छ है। त्यसले गर्दा हाम्रो प्रभु येशू ख्रीष्टको सम्बन्ध र हाम्रो सम्बन्ध चाहिँ के हुनुपर्छ अरे त भन्दाखेरि दुध र पानीको जस्तो हुनुपर्छ है।
अब अहिले अब कति सामाजिक सञ्जालहरूमा पनि मैले अस्ति देखेका थिएँ है, दुध र पानीको कुराहरू होइन। दुध र पानीको सम्बन्ध चाहिँ हुनुपर्छ, किनभने अहिले बजारमा तपाईँहरू किन्नु जानुभयो भने दुध 100 रुपियाँ लिटर पर्छ है, 100भन्दा माथि होला, यो 100 रुपियाँ राखौँ, 100 रुपियाँ लिटर पर्छ। पानी चाहिँ तपाईँले अहिले मिनरल वाटर लिटर किन्नु भने 20 रुपियाँमा पाउँछ है। तर त्यही पानी चाहिँ 1 लिटर दुधमा हाल्यो भने के भयो त? दुधै भएर चाहिँ त्यो पनि 20 रुपियाँको चिज पनि के भयो? 100 रुपियाँको मूल्यवान भयो है। त्यसले गर्दा त्यो 1 लिटर 20 रुपियाँ त्यो खेरो गएको, त्यो 20 रुपियाँ मात्र साट्ने चिज पनि दुधसँग मिसेपछि 100 रुपियाँमा बिक्ने भयो, 200मा बिक्यो त्यो 1 लिटर पानी 1 लिटर दुध मिसाएपछि। अब यता परेको त 120 मात्र हो, त पानीले रङ फेरेन नि त, जस्तो दुध थियो त्यस्तै सेतो भएपछि के भयो? पानीको मूल्य पनि 100 रुपियाँ भयो, पानीको मूल्य पनि बढ्यो है। त्यसरी नै अब प्रभु येशू ख्रीष्टको हाम्रो सम्बन्ध चाहिँ दुध र पानीको जस्तो हुनुपर्छ। हाम्रो प्रेम चाहिँ प्रभु येशू ख्रीष्टको प्रेममा गएर मिसिएपछि उहाँको प्रेम चाहिँ हामीमा आउनु पर्यो। फेरि हाम्रो प्रेम अलग्गै भएर हामी अर्कै छुट्याउँ भने, हाम्रो अनुहारमा चाहिँ प्रभु येशू ख्रीष्ट देखिएन भने, हाम्रो स्वरूपमा चाहिँ प्रभु येशू ख्रीष्ट देखिएन भने होइन, हामीले प्रभु पाएको, प्रभु प्रेमको प्रेम पाएको छु भन्नु पनि अब उचित छैन होला होइन। त्यसले गर्दाखेरि हामी चाहिँ जस्तो छौँ त्यस्तै खालको, अब प्रभु येशू ख्रीष्ट जस्तो हुनुहुन्थ्यो त्यस्तै खालको बन्नु पर्यो है। त्यसले गर्दाखेरि हामी यहाँ आउँदा आउँदै म सधैँ कति ठाउँमा पनि भन्छ, अब सिस्टरहरू त थुप्रै ठाउँमा हामी गइसक्यौँ होइन, कति ठाउँमा भन्ने गर्थेँ मैले होइन। हामी यहाँ आउँदाखेरि क्रिस्चियन भएर आउँछौँ। संसारले चाहिँ अब हामी यहाँ चर्च आउनु थालेपछि कहाँ गएको भन्दाखेरि चर्च गएको भनेपछि हामीलाई क्रिस्चियन भनिहाल्छन् है। क्रिस्चियन भने सबैले चिन्छन्। अब हाम्रो वरिपरि अब शनिबारको दिन हाम्रो पसल बन्द हुन्छ, सबैले क्रिस्चियन हो चर्च गयो भन्छ, क्रिस्चियन भनेर चिनिहाल्छ। तर हामी क्रिस्चियन मात्र भएर भएन नि त होइन। हामी चाहिँ आउँदा चाहिँ क्रिस्चियन भएर आउने हो, तर यहाँ प्रभुको मण्डलीबाट फर्केर जाँदा चाहिँ ख्रीष्टको चाहिँ असल चेला भएर फर्किनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि हामी क्रिस्चियन मात्र होइन, प्रभुको असल चेला भएर फर्किनुपर्छ नि त होइन। त्यसले गर्दाखेरि अब हाम्रो हिसाब चाहिँ जहिले पनि बाइबलको हिसाबमा चाहिँ, बाइबलको उसमा हेर्दा चाहिँ, यो बाइबली हिसाबमा चाहिँ हाम्रो जहिले पनि के हुनुपर्छ त, अब एकमा एक जोड्दाखेरि एकै हुनुपर्छ है। तर अब एकमा एक जोड्दा दुई भयो भने चाहिँ त्यो संसारको हिसाबमा गयो। त्यसले गर्दा यो चाहिँ अब विश्वासै गर्न नसक्ने, संसारले विश्वासै गर्न नसक्ने, हामीले अब यसरी परमेश्वर हामीले यसो हामीले जुन ईश्वरलाई संसारले विश्वास गर्न सकेन त्यो ईश्वर हामीले पाएका छौँ। किन एकमा एक जोड्दाखेरि कहिले पनि ऊ के भन्छ एक हुँदैन संसारमा है। एकमा एक जोड्दा दुई नै हुन्छ। तर अब हामीले बाइबल पढ्दा हुँदै बाइबलको सुरुको उत्पत्तिदेखि नै हामीले अब संसारले विश्वास नगर्ने कुराहरू उत्पत्तिदेखि प्रकाशसम्म जाँदा पनि कुनै संसारले विश्वासै नगर्ने कुराहरू त्यहाँ पाइन्छ बाइबलमा है। हामीले कति बाइबल अध्ययन गर्छौँ, कतिले सबैले अब पढिसक्नु, कतिले तिन चारचोटि पढिसक्नु, कतिले कतिचोटि पढिसक्नुभयो होइन। बाइबलको अब त्यो प्रभुको दासले त बनेपा एकचोटि भन्दै हुनुहुन्थ्यो है, संसारले विश्वास गर्न नसक्ने कुरा चाहिँ के छ भने हामी अब अहिले संसारमा चाहिँ अब यहाँ जो अब बच्चा जन्मिन्छ, नानी जन्मिन्छ, तर अब यहाँ कुनै स्त्रीबाट नै जन्मिन्छ है। तर हाम्रो बाइबलको उसमा सुरुमा लेखिएको छ, संसारको मा सबैभन्दा पहिलेको मानिस, पहिलेको स्त्री चाहिँ पुरुषबाट जन्मेको थियो है। आदमबाट निकालेको हव्वा हो नि त है स्त्री, उहाँ जन्मेको थियो। तर संसारले त्यो विश्वासै गर्दैन, हामी विश्वास गर्छौँ नि त होइन। त्यसले गर्दाखेरि अब संसारले विश्वासै नगर्ने कुरा परमेश्वरले हामीले पाएका छौँ। अब त्यहाँदेखि आएर यता अब प्रभु येशू ख्रीष्टको जन्मको बारेमा पनि हामीले देख्छौँ। प्रभु येशू ख्रीष्टको जन्मको बारेमा देख्दाखेरि कन्या मरियमको कोखबाट अब पवित्र आत्माद्वारा चाहिँ उहाँको जन्म भयो भनेर लेखिएको छ है। त्यो पनि संसारले विश्वासै गर्न सक्दैन, तर हामीले चाहिँ उहाँलाई चिनेको कारणले हामी विश्वास गर्न सक्छौँ है। संसारले कुनै पनि कुरा विश्वास नगर्ने कुराहरू चाहिँ यहाँ लेखेको छ। अब यो हामीले एकमा एक जोड्दाखेरि एक हुन्छ भन्दाखेरि हामीलाई पागल भन्छ है, उनीहरूले विश्वासै गर्दैन। हुन त उनीहरूले भन्नु पनि मिल्दैन, हामी पनि त्यही घरानाबाट आएका हौँ होइन। तर हामी चाहिँ अब संसारबाट अलिकति पर सरिसकेको कारणले अब त्यो भन्नु मिल्छ होइन। त्यसले गर्दा हामीलाई कसैले विश्वासै गर्दैन। तर अब नहुने नहुने कुराहरू चाहिँ फेरि विश्वास हुन्छ जो है। संसारमा अब जे जे कुरा नहुने छ त्यो चाहिँ फेरि संसारले विश्वास, हामीलाई पनि त्यही शिक्षा सिकाइएको थियो, त्यसले गर्दा हामी पनि त्यही शिक्षामा हुर्किँदै बढ्दै आएका थियौँ है। त्यसले गर्दाखेरि हामी प्रभु येशू ख्रीष्टको छोराछोरीहरू चाहिँ एकै ठाउँमा बसेर, एउटै ठाउँमा बसेर, एउटै प्रेम, एउटै अब सङ्गति गरेर हामी बसेका छौँ है। त्यसैले गर्दाखेरि हामी चाहिँ एक अर्कामा अब सबै भार उठाउँदै होइन, एकै ठाउँमा बसेर कुनैले गल्ती गरिहाल्यो भने त्यसलाई क्षमा दिँदै होइन, अब कुनैले अब केही मिस्टेक बोलिहाल्यो भने उसले पनि क्षमा दिँदै, होइन, आफूले मिस्टेक गरिहाल्यो भने क्षमा माग्दै, अब सानोतिनो कुराहरू चाहिँ अब विश्वासीहरूले चाहिँ सहनु पनि पर्छ है, सानोतिनो कुराहरू चाहिँ, किनभने अब अन्जानमा मिस्टेक भइहाल्छ। बोल्दा बोल्दै अब म यहाँसम्म बोल्दै गर्दाखेरि कतिवटा मिस्टेक भयो मलाई थाहा छैन है, मिस्टेकहरू कति हुन्छ, तर मिस्टेक हुँदा हुँदै पनि हामीले अब जो मसँग हिजो मात्र नराम्रो कुरा बोल्दै थियो त्यो मान्छे भोलि बिराम भयो भने उसको लागि पनि मैले प्रार्थना गर्नुपर्छ है। हामी विश्वासीको जीवन चाहिँ यो हो नि, होइन। त्यसले गर्दाखेरि अब एउटाको प्रेममा प्रेम मिसाएर, एउटाको खुसीमा खुसी मिसाएर, एउटाको हाँसोमा हाँसेर, अर्कोलाई रुँदैछ भने त्यहीँ रुनु सघाएर हामी चाहिँ एउटै शरीर भएको हामीले चाहिँ त्यसरी गर्नुपर्छ नि त, होइन। जस्तोसुकै अवस्थामा पनि, जुनसुकै अवस्थामा पनि कुनै आफन्तजनहरू, कुनै अब नचिनेको विश्वासीहरू जो कोही छन् भने पनि हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ है। प्रभुमा रहेर एकदम प्रभुको अब उपस्थितिमा र हाम्रो प्रार्थना चाहिँ एकदमै माथि पुग्ने खालको प्रार्थना गर्नु पऱ्यो नि त, होइन। त्यसले गर्दाखेरि सबै कुरामा हामी चाहिँ अब सानोतिनो कुरालाई क्षमा दिन सक्ने, किनभने हामी त अब नयाँ भइसकेका छौँ। जुन पुरानो कुरा जो थियो त्यो पुरानो कुरा सबै अब हटिसकेर त्यो सबै हटाएर नयाँ आत्माले भरिएका छौँ, होइन। नयाँ आत्माले भरिएका छौँ भने, होइन, हामी चाहिँ के गर्नुपर्छ त? एक अर्काको दुःखमा दुःख, सुखमा सुख, होइन। एउटा हाँस्दैछ भने हामी पनि हाँसिदिने, अर्को रुँदैछ भने हामी पनि रुनु सघाउने, होइन। त्यस्तो खालको विश्वासी हामी चाहिँ के गरेर बन्नु पर्यो, होइन। त्यसले गर्दाखेरि हामी अब क्रिस्चियन मात्र भएका छौँ भने त त्यो पनि सम्भव छैन, तर हामी चाहिँ ख्रीष्टको असल चेला भएका छौँ भने चाहिँ हामी त्यो गर्न सकिन्छ है। त्यसले गर्दाखेरि हामीले अब क्षमा दिनेहरू कुरामा है, यहाँ हामी के भन्छ, क्षमा दिनेको कुरामा चाहिँ कहाँ छ भने एफिसी 4:32मा पनि हेरौँ न है।
अनि एक अर्काप्रति दयालु होऊ, कोमल मनका होऊ र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर।
एक अर्कालाई क्षमा गरिदियो है, किनभने प्रभु येशू ख्रीष्ट जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनु पर्यो नि त, होइन। प्रभु येशू ख्रीष्टको अघि नै सुरुमा हामीले हेरिहाल्यो, प्रभु येशू ख्रीष्टको प्रेम र हाम्रो प्रेम मिसेपछि उहाँकै प्रेम देख्नु पर्यो है। फेरि अब उहाँको प्रेम र हाम्रो प्रेम मिसेपछि हाम्रो चाहिँ प्रेम देखा पर्यो भने त्यहाँनिर त्यो अब राम्रो देखिँदैन है। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रभु येशू ख्रीष्टको प्रेम र अब उहाँको प्रेम र हाम्रो प्रेम मिसिएर अब एउटै प्रेम भएको छ भने हामीले चाहिँ यसरी एक अर्कालाई चाहिँ अब के गर्न सकिँदो रहेछ, क्षमा गर्न सकिँदो रहेछ, होइन। हामीले पनि केही भुल गल्ती गरेका छौँ भने क्षमा माग्न सकिँदो रहेछ, होइन। त्यसले गर्दाखेरि फेरि अब अर्को पनि क्षमाको कुरा यहाँ लेखिएको छ, कलस्सी 3:13 र 14मा हेरौँ त।
कसैले कसैको विरुद्धमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सहिदेऊ र एक अर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो।
अघि पनि क्षमाको कुरा भयो, अहिले पनि क्षमाकै, होइन। ख्रीष्टले हामीले जसरी क्षमा गरे, त्यो अब हामी संसारमा हुँदाखेरि कस्तो थियौँ त है, हामी कस्तो अब पापी, कस्तो अब त्यो हामी प्रभु पाउनुभन्दा अगाडि हामी उहाँलाई कहिले पनि राम्रो भनेनौँ है। मैले त झन् अब कस्तो कस्तो कुराहरूमा तुलना गरिदिन्थेँ है, किनभने अब उहाँको जन्मको बारेमा मैले अब यहाँ बाइबल पढेको थिएन, त सुन्नु त सुनेको थियो, त्यो सुनेको कारणले गर्दा कस्तो कस्तो कुराकोमा प्रभु येशू ख्रीष्टको तुलना गर्थेँ मैले है। अब मैले ग्रहण त गरिसकेको थिएँ, 13 वर्षको उमेरमा ग्रहण गरेको हो मैले, तर पनि म अब पछि हटेको थिएँ। त्यसले गर्दाखेरि त्यो बेलाको समयमा पनि मैले कति अब खेदो निन्दा गर्थेँ, किनभने त्यो भनेको अब संसारले जे सिकाएको थियो, संसारले जे भनेको थियो, संसारको कुराहरू के थियो, त्यही कुराले गर्दा नै हामीले घृणा निन्दा गर्थ्यौँ है। तर अहिले त हामीले अब क्षमा दिन सक्ने खालको मन, सहन सक्ने खालको मन, होइन, दिनुभएको छ नि त प्रभुले, होइन। किनभने संसारको न्यायाधीशले त है, अब उहाँ सर्वोच्च अदालतमा गयो भने त्यहाँ मुद्दा लडेर त्यहाँ पुग्यो भने त्यहाँ संसारको न्यायाधीशले त त्यहाँ न्याय अन्याय छुट्याउँछ है। त्यो उनीहरू त प्रभु पाएको छैन, तर न्याय कसको अन्याय छुट्याएर चाहिँ उनीहरूले मुद्दा फैसला गर्छ भने हामी त अब उनीहरूभन्दा पनि संसारको त्यो सर्वोच्च अदालतको न्यायाधीशभन्दा पनि अझै बुद्धिमान बनाउनु भएको हो नि त प्रभुले त, होइन। त्यसले गर्दा हामीले चाहिँ अब एकदमै सबै कुरामा अब न्याय अन्याय छुट्याउने, क्षमा दिनुपर्ने ठाउँमा क्षमा दिने, क्षमा माग्नुपर्ने ठाउँमा क्षमा दिने, सहने कुरामा सहन सक्ने खालको हामी चाहिँ हुनुपर्छ है। त्यसले गर्दा हामी चाहिँ अब हामी संसारमा हुँदाखेरि अब हाम्रो शरीर संसारमा त अझै पनि थुप्रै किसिमको घमण्डहरू छ, थुप्रै किसिमको अब रिसहरू छ होइन। तर घमण्ड भएपछि घमण्डले चाहिँ अब एकदमै अब नराम्रो कुराहरू मात्रै निम्त्याउँछ है। तर अब जोसँग ज्ञान छैन त्योसँग चाहिँ अब के छ, घमण्ड छ। जोसँग ज्ञान छैन त्योसँग धेरै ठुल्ठुलो घमण्डहरू हुन्छ है। त्यसले गर्दाखेरि एउटै कुरालाई पनि घुमाई घुमाई भन्यो भने त्यो हामीले बुझ्न सकिँदैन, किनभने हामीसँग ज्ञान छैन, घमण्डहरू मात्र छ, रिसहरू मात्र भएपछि एकैचोटि रिसाइहाल्ने, एकैचोटि घमण्डको कुराहरू गरिहाल्ने भएपछि त्यही कुरो एउटै हो, तर हामीले बुझ्न सक्दैन। जस्तै अब एउटा राजाको बारेमा हिजो अस्ति एउटा सुनेको थिएँ मैले नेटमा, कतिले सुन्नुभयो होला है। त्यो राजाले चाहिँ सपना देखेछ। त्यो सपना चाहिँ कस्तो थियो अरे भन्दाखेरि ठुलो बाढी आएर चाहिँ पहिरो गएछ। ठुलो बाढी आएर पहिरो गयो, जाने जाँदै ऊ जलस्स ऊ के भन्छ, बिउजिनु भएछ। त्यो राजा चाहिँ बिउजेछन् होइन। त्यो बिउजेपछि चाहिँ अब उसलाई खुल्दुल भयो, अब के गर्ने, अब मान्छे त एकदम घमण्डी, एकदम अब रिस र डाहा मात्र गर्ने राजा हो। राजाहरू त घमण्डी हुन्छ नै जहाँ पनि, अब संसारमै अहिले पनि त्यस्तै छ। अनि उसले चाहिँ त्यो ज्योतिषले बोलाएर भनेछ है, ज्योतिषले भनेर बनाउँदा बोलाएर मैले यस्तो यस्तो सपना देखेँ, यो के हो भनेर चाहिँ अब उहाँले सोध्नुभएछ। उहाँले सोद्धा हुँदी उसले भनेछ, अब सरकार यो सपना त अलिक खतरा छ। के खतरा त? तपाईँकै आँखाको अगाडि सबै तपाईँको छोराछोरी मर्छन्, तपाईँको बुढी पनि मर्ने हो, सबै मर्ने हो भनेर भनिदिएछ है। अनि त राजालाई रिस उठ्यो, अब त रिस र डाहा एकदम रिस घमण्ड मात्र भएको मान्छे हो, त्यसले चाहिँ जेलमा हालिदिएछ, एकदम जेलमा हालिदियो होइन। अनि अर्को ज्योतिषले बोलाएछ। अनि अर्को ज्योतिषले बोलाएर सो अब फेरि मैले यस्तो यस्तो सपना देखेँ, ठुलो बाढी आएर पहिरो गएको सपना देखेँ, के हो भन्दाखेरि चाहिँ अर्को ज्योतिषले के भनेछ भन्दाखेरि, सरकार यो सपनाले त यो घरमा सबैभन्दा लामो आयु चाहिँ तपाईँको देखाउँछ भनेर भनिदिएछ है। सबैभन्दा लामो आयु बाँच्ने भयो गर्दाखेरि त त्यसले चाहिँ पुरा माला दिएर, पुरा बक्सिस दिएर, के के सुन चाँदी के पैसा सबै दिएर उसलाई सम्मान गरेर पठाएछ। तर घमण्डको कारण र उसको रिसको कारणले उसले बुझ्न सकेन। वास्तवमा त्यो दुईटै कुराको अर्थ चाहिँ एउटै रहेछ है। किनभने अब पहिला सुरुकोले तिम्रो आँखाको अगाडि सबैजना तिम्रो सन्तान मर्छन् भनेर भनेको छ। अर्को ज्योतिषले यो घरमा सबैभन्दा लामो आयु तिम्रो हुनेछ भनेको छ नि। उसको आयु सबैभन्दा लामो हो भने त पक्कै पनि उसकै अगाडि सबै सन्तान त मर्ने हो नि होइन। कुरो चाहिँ एउटै रहेछ है खासमा। त्यसले गर्दा कुरो एउटै भए तापनि उसले चाहिँ के भयो, आफ्नो घमण्ड, अब आफ्नो अब राजा हो, मभन्दा ठुलो कोही छैन, मैले भनेपछि जे पनि हुन्छ भन्ने उसको घमण्डले गर्दाखेरि के गर्यो त, उसले छुट्याउन सकेन होइन। किनभने अब घमण्ड भनेकै ज्ञान नहुने मान्छेसँग हुने हो। जो मान्छेसँग ज्ञान छ, बुद्धि छ, विवेक छ भने त्यो मान्छेसँग घमण्डै हुँदैन होइन। उसँग ज्ञान भएको भए त उसले त्यो छुट्याउँथ्यो नि, उसको ज्ञान थिएन, त्यसले उसँग घमण्ड मात्र थियो, त्यसले गर्दाखेरि त्यो छुट्याउन सकेन होइन। हामी पनि त्यो भएर अब एकदमै अब त्यो छुट्याउन सक्ने चाहिँ हुनुपर्छ है। हामी विश्वासी भएपछि एकैचोटि अब अर्कोले के भन्दैछ, उसले त मलाई यसो भन्यो भने एकैचोटि रिसाइहाल्ने होइन। अर्कोले के राम्रै कुरा गर्दा पनि कहिलेकाहीँ ऊ आवाजको हिसाबले त्यही कुरालाई पनि नराम्रो हुन्छ नि त होइन। अब कुनैको आवाजै त्यो खरो हुन्छ होइन, मेरो पनि खरै छ अरे भन्छन् सबैले होइन, ढुङ्गाले हानेको जस्तो बोली निस्किन्छ अरे भन्छ मेरो पनि होइन, कति मान्छेले होइन। तर राम्रै बोली पनि के हुन्छ, अलिकति अर्कै आवाजमा बोल्यो भने अब कुनै मान्छेले भन्यो हजुर आउनुहोस् भनेर बोलाउनु र हजुर आउनुहोस्, कुरो त एउटै हो है। तर अब आफ्नो बोलीले गर्दाखेरि के भयो त, त्यहाँनिर फरक पर्यो है। त्यसले गर्दाखेरि हामीले चाहिँ पक्का ज्ञान भएको मान्छेसँग त्यो घमण्ड हुँदैन, पक्का विवेकसँग त्यो घमण्ड नभएपछि कुरोलाई चाहिँ छुट्याउन सकिन्छ नि त। उसको घमण्ड नभएको भए उसले उसको अब केही पनि अब त्यस्तो अब ऊ म संसारको राजा हुँ भनेर चाहिँ अब उसले नसोचेको भए उसले के गर्थ्यो त, त्यो छुट्याउन सक्थ्यो। दुईजनाको भनाइ त एउटै थियो, तर उसले चाहिँ एउटालाई सम्मान दियो, एउटालाई जेलमा हाल्यो। उसले चाहिँ अब बुझेन, सिधै भाषामा उसले सिधै बोल्ने चाहिँ अब सिधै भन्थ्यो, तिम्रो आँखाको अगाडि सबै तेरो सन्तान मर्दैछ भनेपछि त रिस उठ्यो, जेलमा कोचिगयो। अर्कोले चाहिँ अब तिम्रो आयु सबभन्दा संसारमा तिम्रो सन्तानमा सबैभन्दा लामो आयु चाहिँ तिम्रो हुनेछ राजा भनेपछि एकदम खुसी भयो। लामो आयु बाँच्ने रहेछु मात्र सम्झ्यो उसले चाहिँ आफ्नो घमण्डले लामोसम्म बाँच्न सक्ने रहेछु चाहिँ सम्झ्यो। तर मेरै आँखाको अगाडि मेरो छोराछोरी मर्छन् भन्ने चाहिँ उसले बिर्स्यो नि त, होइन? अर्कोले त तेरो आँखाको अगाडि तेरो छोराछोरी मर्छन् भनेको थियो, त उसले बुझेन, किनभने लामो आयु बाँचेपछि त्यो सन्तानमै सबैभन्दा लामो आयु बाँच्ने त सबै आफ्नो आँखाको अगाडि त मर्ने नै हो। त त्यति छुट्याउन सकेन, किनभने उसँग घमण्ड थियो, उसँग ज्ञान थिएन। त्यसले गर्दाखेरि हामी चाहिँ अब सबै कुराहरू जानेर, सबै कुरा बुझेर, अब त्यही अब बुझ्ने ठाउँमा राम्रो बुझेर, क्षमा दिने ठाउँमा क्षमा दिएर, अब होइन, अब सहने ठाउँमा सहेर हामीले चाहिँ के गर्ने त, अब संसारको कुरालाई होइन, होइन, अब हामी संसारको अब कुराहरू अब यहाँ थुप्रै कुरा अब बोल्दै जाँदाखेरि संसारको कुरा थुप्रै निस्किन्छ, तर अब संसारको कुरालाई होइन, हामीले त के भन्छ, हामीले त हामी सबैभन्दा के हुन्छ, माथिको कुरालाई हेरेर सेवा गर्ने हो नि त, होइन? प्रभु येशू ख्रीष्टको जुन आगमन हुन्छ, म आउँछु भनेर उहाँले भन्नुभएको छ, प्रतिज्ञाहरू थुप्रै थुप्रै दिनुभएको छ, त्यो प्रतिज्ञाहरू कति पुरा पनि भएका छन् संसारमा है। अब त्यो एकछिनमा भरे समय मिल्यो भने हेरौँला, होइन? त्यसरी अब प्रतिज्ञाहरू दिनुभएको छ, अवश्य आउनुहुन्छ। आउँदाखेरि चाहिँ हामी के गर्ने पर्यो त, हामी चाहिँ उठाइने विश्वासी हुने गरी चाहिँ हामीले सेवा सङ्गति गर्नुपर्छ, होइन? हामी चाहिँ उहाँमा उठ्न सक्यौँ र उहाँ अब उठ्न सक्ने खालको हामीमा मन छ कि छैन है। त्यसले गर्दाखेरि हामी अब यहाँ चाहिँ प्रभुको आगमनको बारेमा अब थुप्रै ठाउँमा लेखिएको छ र हामीले अब यहाँ यो पहिलो थेसलोनिकी 4:15 देखि चाहिँ 18 सम्म एकचोटि पढ्नुहोला।
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै किसिमले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै ठुलो शब्द, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ।
भन्दछौँ,
अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई आकाशमा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
18।
यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना
एक अर्कालाई सान्त्वना देऊ है। हामी त यस्तो विश्वासी हौँ नि त, होइन? हामी चाहिँ अब प्रभु येशू ख्रीष्टले प्रतिज्ञा दिएर जानुभएको छ, होइन? उहाँले अन्तिम दिनसम्म पनि, अब जहाँ उठाइँदै गर्नुहुँदासम्म पनि हामीले प्रतिज्ञा दिएर जानुभएको छ, अब म जसरी अब जान्छु म त्यसरी आउँछु। त्यहाँ त्यो उहाँ बादलमा उठाउँदै गर्नुहुँदा पनि दुईजना स्वर्गदूतले के भन्नुभएको छ, हे गालिली हो, तिमीहरू के टक्क लगाएर हेरिरहेछौ? तिमीहरूको प्रभु जसरी जानुभएको छ फेरि पनि त्यसरी नै आउनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ है। त्यसले गर्दा प्रभु येशू ख्रीष्ट एक दिन आउनुहुन्छ। हामी चाहिँ उहाँको आगमनलाई हेर्दै है, उहाँमा अब अन्तिम अघि हामी गीत पनि गायौँ, अब प्राण गएसम्म विश्वासी रह, तब म तिमीलाई जीवनको मुकुट दिनेछु भनेर हामीले अब अघि हामीले भजन पनि गायौँ है। हामी चाहिँ अन्तिम दिनसम्म चाहिँ के त, हामी चाहिँ विश्वासी रहनुपर्छ है। उहाँलाई अब थुप्रै कुरामा खेदो निन्दा सतावटहरू आइ नै रहन्छ संसारमा, होइन? संसारमा त धेरै किसिमको अब सतावटहरू हुन्छ, तर अब जस्तोसुकै सतावट र खेदो निन्दाहरू आए पनि हामीले चाहिँ एक अर्कालाई सान्त्वना दिँदै, होइन, एक अर्कालाई सान्त्वना दिँदै रहनुपर्छ। किनभने उहाँले चाहिँ अब हामीलाई अब उहाँ जाँदै गर्नुहुँदा, जानुभन्दा केही दिन अगाडि, अब म त जान्छु नै, तर तिमीहरूको साथमा तिमीहरू विचलित नहौ भनेर चाहिँ तिमीहरूको साथमा एकजना मान्छे पठाइदिन्छु। त्यो चाहिँ के हो त? अब पवित्र आत्मा है, पवित्र आत्मा पठाइदिन्छु भन्ने बाचा पनि उहाँले गर्नुभएको छ। र अब पवित्र आत्मा आएको कुरा पनि हामीले देखेका छौँ है। त्यसले गर्दाखेरि हामी चाहिँ अन्तिम दिनसम्म उठाउने विश्वासी हुनुपर्छ। हामी चाहिँ एकदमै अब चन्चुने खालको अब खेलाँची तरिकाले सेवा गऱ्यौँ भने, होइन, आफ्नो खुसी, आफ्नो जे मनमा आउँछ त्यही तरिकाले सेवा गऱ्यौँ भने हामी यहाँ के हुन्छ, छोडिन सक्छौँ है, छोडिन सक्छौँ। उहाँ प्रधान न्यायाधीशका तुरही र उहाँ के भन्छ, प्रधान स्वर्गदूतको आवाज र तुरहीसित स्वर्गबाट ओर्लनुहुन्छ है। अब त्यो त्यसरी उहाँ ओर्लनु हुँदाखेरि हामीले अब उहाँलाई देख्न सक्ने खालको चाहिँ अब हामी विश्वासी हुनुपर्छ है। हामी चाहिँ अब पहिलाको जस्तो प्रभु येशू ख्रीष्ट अबको दोस्रो आगमनमा जमिनमा आउनुहुन्न है। यहाँ लेखिएको छ, बादलमा भनेर यहाँ लेखिएको छ, आकाशमा भनेर लेखिएको छ। अबको दोस्रो आगमन चाहिँ प्रभु येशू ख्रीष्टको बादलमा हुनेछ है। उहाँ जमिनमा आउनुहुन्न, हामीलाई एकाएक आएर उठाउनुहुन्न उहाँले है। उहाँ चाहिँ बादलमा आउनुहुन्छ। त्यो बादलमा आउँदै गर्दा चाहिँ हामीले देख्नुपर्छ है। हामीले देख्न सकेनौँ भने त हामीले कसरी अब उठ्ने? संसारको मान्छेले थाहा त पाउँछ तर देख्दैन भनेर कति ठाउँमा लेखिएको छ है। त्यसले गर्दाखेरि हामीले पनि थाहा मात्र पायौँ भने त हामी उठाइँदैनौँ, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ संसारको मान्छे जस्तो होइन, अलिकति बेग्लै किसिमको भएर प्रभु येशू ख्रीष्टको अनुग्रहमा रहेर हामीले चाहिँ सेवा सङ्गति गरिराख्यौँ भने हामीले देख्न सक्छौँ र आवाज सुन्न सक्छौँ र हामी उठाउन सक्छौँ है। हामी चाहिँ त्यस्तो उठाउने विश्वासी हौँ। अब उठाउने विश्वासी त हौँ है। अब यहाँ अब तर भन्नुपर्ने हुन्छ है, तरले चाहिँ कुरा पर सर्छ भन्छ सबैले है, कति ठाउँमा सुनिन्छ। उठाउने विश्वासी हौँ, तर अब कस्तो छ त, हामी कस्तो छौँ त्यसमा फरक पऱ्यो फेरि। अब यहाँ जतिसुकै दिनै सेवा सङ्गति गर्ने आओस् कि जस्तोसुकै दिनभरि सेवामा आओस्, अब 50 वर्षदेखि सेवा सङ्गति गर्ने होस्, 50 दिन अगाडिदेखि सेवा सङ्गति गर्ने होस्, सबैले उहाँले उठाउने हो है। प्रभुको आगमनमा यो गरिब भन्दैन, यो धनी भन्दैन, होइन, यो ठुलो हो भन्दैन, यो सानो हो भन्दैन, होइन, यो कालो हो, यो गोरो हो भन्दैन, यो मान्छे पढेको हो, यो नपढेको भन्नुहुन्न उहाँले। प्रत्येकलाई उठाउने हो है। प्रत्येकलाई उहाँको आगमनमा, दोस्रो आगमनमा उहाँले देख्न सक्यौँ भने हामी उठाउने विश्वासी हौँ। तर अब त्यसमा चाहिँ तर है, तर कस्तो हुनुपर्छ त भन्दाखेरि अब प्रभुको आगमनमा चाहिँ हामी कस्तो छौँ है, कस्तो भएर बसेका छौँ, होइन? किनभने अब के भन्छ, अब हामीले प्रभु येशू ख्रीष्टलाई पाउनु भन्दाखेरि अब हिजो अस्ति वचन आउँदै थियो है, हिजो अस्ति वचन आउँदाखेरि अब हिजो अस्ति वचन आउँदा सुनेअनुसार होइन, हामीलाई जुन लागेको बानी थियो, जुन सिकाइएको थियो, त्यो कुराहरू चाहिँ हामीले छोड्न सजिलो थियो, होइन? हामी अब प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भन्नु स्वीकार्नुभन्दा अगाडि हामी मन्दिरमा गएर अब मूर्तिलाई ढोग्थ्यौँ है। खोला तर्दा पनि तितेपाती यसो राखेर ढिक्का, त्यो 1 रुपियाँको ढिक्काको उ छ भने त्यो यसो फ्याँकेर ढोगेर तर्थ्यौँ, होइन? अनि अब देउताहरूलाई जहाँ पायो त्यहाँ ढोगिहिँड्थ्यौँ। अब रिस डाह सबै थियो, होइन? तर अब त्यो जुन अब हामीले संसारमा सिकेको कुराहरू, अब जाँड रक्सी खान्थ्यौँ, त्यो छोडिदियौँ, देउता ढोग्थ्यौँ, मूर्ति ढोग्थ्यौँ, त्यो छोडिदियौँ है, त्यो खोला नाला ढोग्थ्यौँ, त्यो पनि छोडिदियौँ। तर अब हामी चाहिँ त्योभन्दा पनि ठुलो मूर्ति पूजा त हाम्रो मनभित्र छ नि त, होइन? त्यो मूर्ति पूजा चाहिँ हट्या छ कि छैन? हामीभित्र चाहिँ के छ भन्दाखेरि रिस, डाहा, क्रोध, अब त्यो सबै ईर्ष्या, जोसुकैलाई अब रिस, घमण्ड सबै त्यो घटेको छैन त। हाम्रो भित्र चाहिँ के छ? मूर्ति पूजा छँदैछ। मूर्ति पूजा भएको ठाउँ अब पहिलो कोरिन्थीको 3:16 मा हेर्नु भने तिमीहरू परमेश्वरका पवित्र मन्दिर हो, तिमीहरूभित्र परमेश्वर बास गर्नुहुन्छ भनेर लेखिएको छ है। हाम्रो भित्र हामी चाहिँ परमेश्वरको पवित्र मन्दिर हौँ। पवित्र मन्दिरभित्र यो सबै अब चिजहरू छ भने त अब परमेश्वरको बास हुँदैन। पवित्र आत्मा परमेश्वर हामीसँग छैन भने चाहिँ हामीले प्रभु येशू ख्रीष्ट बादलमा आगमन हुँदाखेरि नदेख्न सक्छौँ। त्यसले गर्दाखेरि यो सबै कुरा चाहिँ हामीबाट के हुनु पर्यो? हटाउनु पर्यो नि त, होइन? त्यसले गर्दाखेरि अब जस्तोसुकै जो भए पनि त्यो अब यो विश्वासी अब हिजो अस्तिदेखि आउने, पहिलादेखि सेवा गर्ने जुनसुकै होस्, 50 वर्ष सेवा सङ्गति गर्ने होस्, भित्री मूर्ति पूजा हटेको छैन भने नदेख्न सक्छ। 50 दिन मात्र सेवा गर्ने किन नहोस्, मूर्ति पूजा हटिसक्यो भने त्यो आवाज पनि सुन्न सक्छ, उहाँले देख्न सक्छ। उहाँले देखेपछि अवश्य उठाइनुहुन्छ। किनभने अब यहाँ यहोशू र मोशाको कुरा पनि अब हामीले पढिराखेको छ पुरानो नियममा, होइन? अब यहोशूले चाहिँ यर्दन मात्र पार गर्नुभयो, के भन्छ, लाल समुद्र पार गर्नुभयो, त्यहाँदेखि उहाँ जान सक्नु भएन, होइन? त्यसपछि के भयो त? अब यरूशलेम त यर्दन पारी छ, यर्दन पारी चाहिँ यहोशूले तराइदिनु भयो। त यहोशूले तारिदिँदा पनि पुजारीहरूलाई सन्दुक बोकाएर सन्दुकको सहारामा खोला टेक्दाखेरि, यर्दन नदी टेक्दाखेरि खोला सुक्यो, त्यसपछि चाहिँ उनीहरू पार गए भनेर लेखिएको छ बाइबलमा है। त त्यो बेलाको समयमा यहोशू थियो, पुजारीहरू थिए, होइन? अनि के भन्छ, सन्दुक थियो उहाँहरूसँग, त्यसले गर्दा त्यसरी सहारा पाए। अब हामी चाहिँ अब अहिले त हामीसँग त यहोशू हुनुहुन्न, एलिया पनि आउनुहुन्न, सन्दुक पनि हामीसँग छैन, कसरी यर्दन पार? अब प्रभु येशू ख्रीष्ट यर्दन पारी हुनुहुन्छ, आउने वाला यरूशलेममा हुनुहुन्छ नि त, होइन? तर हामीले चाहिँ अब कसरी उहाँलाई भेट्ने गर्दाखेरि अब हामीसँग त परमेश्वर हुनु पर्यो, होइन? त्यसले गर्दाखेरि अबको यर्दन चाहिँ हामी आफैले तर्नु पर्यो नि त। आफैले तरेर त सम्भव छैन, आफैले तरेर सम्भवै हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अबको यर्दन नदी चाहिँ परमेश्वर, पवित्र आत्मा परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भने बल्ल तर्न सकिन्छ है। त्यसले गर्दाखेरि अब अस्ति नै एकचोटि वचन पनि आउँदै थियो, हाम्रो दाजुभाइ, इष्टमित्र, नातागोता जुनै पनि मान्छेहरूले हामीलाई ग्रहण गराउनु भयो, होइन? ग्रहण गराएपछि हामीलाई यहाँसम्म ल्याउनु भयो, चर्चसम्म, मण्डलीसम्म ल्याउनु भएको छ।
अब यहाँसम्म ल्याउनु भयो हामीलाई चाहिँ त्यो चाहिँ एक किसिम यर्दन के भन्छ लाल समुद्र तरेको एउटा ऊ जस्तै हामी चाहिँ अहिले स्वर्गीय यात्री छौँ। हामी उजाड स्थानको हामी यात्री हौँ, हामी यात्रा गरिरहेका छौँ। पहिला पहिला हामी सानो हुँदाखेरि चिठीहरू लेख्थ्यौँ, जिन्दगी कहिले नटुङ्गिने यात्रा रहेछ भन्दा चिठीहरू लेख्थ्यौँ क्या, हो रहेछ, जिन्दगी कहिले नटुङ्गिने यात्रै रहेछ। हामी यात्रामै हिँडिरहेका छौँ अहिले। जबसम्म हाम्रो प्राण रहन्छ तबसम्म हामी यात्रामै छौँ। त कहाँको यात्रा? स्वर्गीय यात्रामा छौँ। तर अब बिचमा हाम्रो यर्दन नदी त छँदैछ, अब हामीले यर्दन नदी तर्नै बाँकी छ है। हामी यहाँ आएर सेवा गरेका छौँ, हामी यहाँ विश्वासी छौँ, म सेवा गरेको यति वर्ष भयो, म सेवा गरेको उति वर्ष भयो भनेर चाहिँ हामीले अब कुरा गऱ्यौँ, त्यस्तो घमण्ड गऱ्यौँ भने त त्यो पनि हुँदैन। किनभने हामीले त त्यो यर्दन नदी तर्नुपर्छ है। यर्दन पारी हुनुहुन्छ परमेश्वर प्रभु येशू ख्रीष्ट उहाँ हुनुहुन्छ। हामीले त जसरी पनि उहाँले भेट्नु छ होइन। उहाँले अब यर्दन नदी चाहिँ के हो त, अब हाम्रो यो मूर्ति पूजाहरू छ भने चाहिँ पवित्र आत्मा परमेश्वर हाम्रो भित्र हुनुहुन्न, बस्नुहुन्न भनेपछि त हामीले कसरी तर्ने? त्यसले गर्दाखेरि त्यो यर्दन नदी तर्नको निम्ति हामीले एकदमै हाम्रो साथमा चाहिँ साथ साथमा चाहिँ परमेश्वर हिँड्न सक्ने खालको विश्वासी हामी बन्नुपर्छ होइन। पवित्र आत्मा परमेश्वर चाहिँ बन्नुपर्छ। किनभने अब प्रभु येशू ख्रीष्टको आगमन अब के भन्छ दोस्रो आगमन बादलमा आउँदा गर्दा आउँदै संसारले थाहा त पाउँछन् तर देख्दैन सुन्दैन भने चाहिँ यूहन्ना 14मा, यूहन्ना 14को 16देखि 19सम्म पढ्यौँ है, पहिला 18सम्म पढौँ।
अनि म पितासँग प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता, उहाँ सदैव तिमीहरूसँगै रहनु भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न उहाँलाई देख्छ न त उहाँलाई नै चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरू कहाँ हुनेछु।
हामीले टुहुरा छोड्नुहुन्न, अघि नै भनिसक्नु भएको छ होइन। उहाँ हामी चाहिँ अब तितर बितर हुन्छौँ, हामी चाहिँ टुहुरा हुन्छौँ, हामी चाहिँ अब बिजोग हुन्छौँ भनेर उहाँ चाहिँ अब जानै पर्छ, उहाँ चाहिँ जानै पर्ने हो होइन। उहाँको प्रतिज्ञा त्यही थियो। उहाँ आउँदै गर्नुहुँदाखेरि अब कन्या मरियमको कोखमा बस्दै गर्नुहुँदा हुँदाखेरि नै त्योभन्दा अगाडि परमेश्वरसँगको उहाँको करार, उहाँ चाहिँ जसरी पनि संसारको अब पापीहरूलाई मुक्ति दिएर तिमी चाहिँ फर्केर आउनुपर्छ भनेर परमेश्वरको उहाँ दुईजनाको अब सम्बन्धै करारै थियो। त्यो भएर जसरी पनि उहाँ जानै पर्ने हो है। त्यसले गर्दा म जाँदै गर्दा अब यिनीहरू बिचल्ली हुन्छ भनेर चाहिँ उहाँले चाहिँ के भन्नुभयो, म तिमीहरूको साथमा एउटा मान्छे पठाउँ, एउटा चाहिँ पठाउँछु, त्यो हो पवित्र आत्मा परमेश्वर है। पवित्र आत्मा परमेश्वर उहाँले पठाउनु भएको हामी प्रेरित 2:2तिर गएर हेर्दा पनि देख्छौँ, तर त्यो अहिले त्यतातिर नहेरौँ है। अब पवित्र आत्माले भरिएको त्यहाँ प्रेरित 2मा हामीले पढ्नु पाउँछौँ। तर अब यहाँ लेखिएको छ, शान्तिदाता सदैव रहन् तिनलाई दिनुहुनेछ, अर्थात् आत्मा जसै संसारले ग्रहण सक्दैन है। हामीले त अब यो सबै पढेको, सबै जानेको, अब धेरै दिनदेखि अब हामीले बाइबलहरू पढिरहेका छौँ, थुप्रै मान्छेले पनि हामीले सुनाए पनि प्रभु पाउनुभन्दा अगाडि, त्यसैले हामीले विश्वास गरेको कारण हामीले ग्रहण गर्न सकेका छौँ है। अब उहाँको आगमन हुँदै गर्दा हुँदै प्रभुको पक्का जुवा बोकेको छैन, प्रभुको जुवा बोक्ने मान्छे हुनुपर्छ होइन। प्रभुको असल जुवा बोकेका छौँ भने चाहिँ हामीले त्यो देख्न सक्छौँ। किनभने अब कति वर्ष भयो सेवा सङ्गति गरेको, म त यति दिन भयो भनेर कोही कोही अब नयाँ नयाँ विश्वासीहरू चाहिँ अब ए तपाईँ त 40 वर्ष भएछ, तपाईँ 50 वर्ष भएछ सेवा गरेको भनेर सोच्छन्, म त भर्खर आउनु थालेको, केही बुझेको छुइनँ। त्यो होइन रहेछ। किनभने जति वर्ष होस्, 60 वर्ष होस्, 70 वर्ष होस्, तर त्यो विश्वासीले चाहिँ प्रभुको जुवा चाहिँ बोकेको छ कि छैन, त्यसमा चाहिँ फरक पर्ने हो। संसारको जुवा बोक्ने गोरुलाई त हामीले अहिले व्यवस्था गरिहालिन्छ भने हामीले त परमेश्वरको जुवा पो हामीले बोकेका छौँ त होइन। परमेश्वरको जुवा बोक्ने मान्छे त यताउति हल्लियो भने त गइगयो नि त। अब यहाँ अब सिधा चालमा हिँडेर भने त परमेश्वरको जुवा बोक्ने मान्छे त सिधा चालमा हिँडेर त सक्यो त्यहाँदेखि त। अब मेलो कहाँ छ, के छ, कहाँ जानुपर्ने हो, अब कनानमा आउँछु भन्दाखेरि पर शान्तिनगर पुग्ला है, शान्तिनगर जान्छु भन्दाखेरि कहाँ के होला, त्यस्तो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ प्रभुको जुवा बोक्नु चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ है। त्यो सेवा सङ्गति अब मैले यति वर्ष गरेँ त्यति वर्ष गरेँ भनेर त्यो छैन। 5 दिन मात्र सेवा सङ्गति गर्ने पक्का चाहिँ जुवा बोकेको छ भने ऊ पनि उठाइन्छ। 70 वर्ष पुगेको मान्छेले पनि जुवा बोकेको छैन त नदेख्न पनि सक्छ नि त त्यो है। तुरहीको आवाज र परमेश्वर प्रधान स्वर्गदूतको आवाज र तुरहीको आवाज आउँछु भन्नुभएको छ प्रभुले।
त्यो आवाजै हामीले सुन्न सकेनौँ भने त कसरी उठाइन्छौँ, होइन? यहाँ त्यसरी अब त्यहाँ ग्रहणै गर्दैन भने त्यसरी अब यहाँ के लेखिएछ? यूहन्ना 14:19।
अझै केही समय छ, अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ। म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ।
तिमी ल संसारले मलाई देख्ने छैन, तर तिमीहरूले चाहिँ देख्छौ भन्नुभएको छ है। अब हामी पनि संसारसँग एउटै किसिमका छौँ भने त अब कसरी देख्छौँ त? संसारले देख्दैन भनेर यहाँ भन्नुभएको छ प्रभुले है। म फेरि आउँछु, आउँदाखेरि बादलमा आउँछु, बादलमा आउँदा आउँदै तिमीहरूले देख्नेछौ तर संसारले देख्ने छैनौ भनेर। जो जो प्रभुको जुवा बोकेर बसेका छौँ, अब तपाईँ हामी अब म राम्रो छु भन्नु मिल्दैन होइन। जो जो अब प्रभुको जुवा बोकेर बसेका छौँ उनीहरूले देख्ने हो। जसले चाहिँ संसारसँग नारिएर हिँडेको छ, संसारको जुवामा नारिएको छ भने के भन्छ त? यहाँ देख्दैन, संसारले मलाई देख्दैन भनेको छ है। संसारले चाहिँ थाहा त पाउला प्रभु येशू ख्रीष्टको आगमन होइन, तर उनीहरूले देख्दैन पनि, त्यो अब तुरहीको आवाज सुन्दैन पनि, कसरी उठाउने? हामी पनि त्यस्तो भयो भने के गर्ने है? त्यसले गर्दा हामी चाहिँ बडो होसियारका साथ हामी चाहिँ सेवा गर्नुपर्छ प्रभुको पक्का चाहिँ जुवा बोकेर। जुवा बोकेपछि जुवा बोक्ने मान्छे चाहिँ हल्लियो कि त्यहाँदेखि गयो। हलो जोत्ने थुप्रै छौँ हामी होइन। यहाँ मैले जोतेको हो, हलो जोत्दाखेरि अलिकति एउटा गोरु पट्टेको भने त जान्छ, अब यहाँ आधी छोडिरहेको छ, अनि दिनु पऱ्यो फेरि, अब के गर्ने अब है। अब संसारको कुरो त हो, सट्की सट दिएर चाहिँ मेलोमा ल्याउनु पऱ्यो है। अब यहाँ त हामीलाई त सर्ट दिने कोही छैन होइन, मिल्दैन पनि होइन, कसले सर्ट दिने? बिस्तारै रूपमा कस्तो हुन्छ त त्यो सर्ट त परमेश्वर आफैले दिँदै हुनुहुन्छ, तर हामीले थाहा पाउँदैनौँ होइन। उहाँले दिँदै हुनुहुन्छ होइन, तर हामीले थाहा पाउँदैनौँ। त्यो जुवा बोक्ने मान्छे चाहिँ अब त्यस्तो अब कहिले पनि यताउति हुँदैन होइन। त्यसले गर्दाखेरि हामी संसारमा अब विश्वासी भएपछि हामी स्वर्गीयमा उठाउने त हौँ, तर प्रभुले भन्नुभएको छ मत्ती 7 को ल एकचोटि त्यो पढौँ न त है।
मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
उहाँको इच्छा पालन गर्ने मात्र चाहिँ हामी प्रवेश गर्न सक्छौँ। यहाँ उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी कति ठाउँमा बाइबलमा पनि देखिराखेका छौँ है। प्रभु येशू ख्रीष्ट जब जतासुकै जुनसुकै ठाउँमा इजरायलमा अब त्यो यरुसलेमतिर कहाँ आउँथ्यो, अब प्रचार प्रसार गर्दै हिँड्दाखेरि अचम्मको कुराहरू गर्दा आउँथ्यो, दुष्ट आत्माहरू निकाल्दै बिरामीहरूलाई निको पार्दै हिँड्दा आउँथ्यो, उहाँको अघि पछि लाग्ने पुरा भिडमभिड थिए है। पाइला धरिराख्ने ठाउँहरू थिएन भनेर बाइबलमा लेखिएको छ है। अब 3 दिन 3 दिनसम्म भोकै बसेर 4000 मानिसहरूले उहाँको वचनहरू सुने, उहाँहरूलाई उहाँले रोटी पनि खुवाउनु भयो है। 3 दिनपछि सबैले हे प्रभु हे प्रभु भनेर उनीहरू लागेका हुन्। तर प्रभु येशू मसीह जब उहाँ पक्राउ पर्नुभयो, उहाँ पक्राउ पर्नु हुँदाखेरि उहाँ एक्लै हुनुभयो, कोही पनि थिएन, न 12 जना चेला थिए, न त्यो 4000 जना थिए, न त्यो 5000 थिए, उहाँ एक्लै हुनुभयो है। उहाँले कति अब कुटे, कति पिटे, कति मुक्का हाने, कति थुके है। तर त्यो मान्छेहरू पनि अब अरू को हो त? कोही होइन, अरू त्यही 4000 र 5000 हो जो अब प्रभु येशू ख्रीष्टले आफैले चाहिँ रोटी खुवाउनु भएको थियो त्यो उजाड स्थानमा। त्यही मान्छेहरूले उहाँलाई थुके, त्यही मान्छेहरूले पिटे है। अनि अब पिलातस राजाले त अब थाहा थियो यो महापुजारीहरूको चाहिँ अब डाहाले गर्दा यसरी पक्राइएको, मार्नु खोजेको भनेर थाहा थियो। त्यसले गर्दा अझै चान्स दिनुभयो पिलातस राजाले। के भन्नुभयो? र बरब्बालाई छोड्ने कि येशूलाई छोड्ने भनेर गर्दाखेरि बरब्बालाई छोड्ने, बरब्बालाई छोड्ने सरकार अब नारा लायो होला यहाँ अब आज त्यहाँ जुलुस हुनेछ नि त होइन माइतीघर मण्डलामा, त्यस्तो लगायो होला, बरब्बालाई छोडिदियो उसलाई। अब अनि येशू ख्रीष्टलाई चाहिँ के गर्ने त भनेर सोद्धाखेरि, किन उहाँलाई थाहा थियो अब डाहाले गर्दाखेरि यो मारिँदैछ भनेर थाहा थियो, त्यही भएर कतै भनि पो हाल्छन् कि उनीहरूले येशू ख्रीष्टलाई जोगाइ पो हाल्छन् कि भनेर पिलातसले चान्स दिए। दुई तिनचोटिसम्म सोध्यो, येशू ख्रीष्टलाई के गरौँ त भन्दाखेरि क्रुसमा टाँगिदिए सरकार, क्रुसमा टाँगिदिए भनेर चाहिँ पुरा हात उठाउँदै नारा लाए। त्योहरू पनि को थियो? त्यही 5000 र त्यही 4000को मान्छे थियो जो अब प्रभुले रोटी खुवाउनु भएको थियो पहिला। उहाँ त्योभन्दा 4-5 महिना अगाडिको कुरो त होला होइन, यहाँ बाइबलको उयोहरू हेर्दा उहाँको पछि लागेर हे प्रभु हामी तपाईँकै मान्छे हो, तपाईँकै सन्तान भनेर हे प्रभु हे प्रभु भनेर उहाँको पछि लागिरहेको थियो त्यो 5000 4000 है। तर उहाँहरूले नै मुक्का हान्ने पनि त्यही 5000 भित्रका मान्छे हो है। उहाँलाई अब क्रुसमा टाङ भन्ने पनि त्यो 5000 भित्रको मान्छे हो। सायद अब पत्रुस पनि पछिबाट जाँदै थियो भने यहाँ बाइबलमा अब मुखले नभने पनि त्यो क्रुसमा टाँगिँदै टाँगिँदै हात उहाँले पनि उठायो कि होइन, त्यो पनि अब यहाँ लेखिएको त छैन, तर हाम्रो अन्दाजमा त्यो पनि हुनसक्छ। हामा हात मिलाउनु भयो कि उहाँले पनि, होइन। त्यसले गर्दाखेरि हामी त्यो 5000 4000 जस्तो त्यहाँभित्र पर्छौँ कि होइन। किनभने उहाँ हे प्रभु हे प्रभु भन्दा त उहाँ सबै उहाँको पछि लागेका थिए, तर अन्तिममा उनीहरू के भयो त? कोही पनि स्वर्ग जान पाएन, किनभने उहाँले टाङ्ने उनीहरू नै हो, उहाँले अब के भन्छ, अब मुक्का हान्ने उनीहरू नै हो, क्रुसमा टाङ्ने पनि उनीहरू नै हो, होइन। त्यसले गर्दाखेरि अब हामी पनि त्यही 5000 र 4000 पऱ्यौँ भने अब हाम्रो गति के होला है? उठाए त उठाइन्छ, यहाँ छोडियो भने हामी के गति होला भने हामी भजनहरू पनि सधैँ गाउँछौँ है, उठ्ने उठाइन्छ, छोड्नेको के हाल होला, के हाल होला भनेर चाहिँ हामी भजनहरू पनि गाइराखेका छौँ है। त्यो समयमा हामी उठाइन सकेनौँ भने त्यही 5000 त्यही 4000 व्यक्तिको गन्तीभित्र हामी पऱ्यौँ भने अब हाम्रो हाल के होला त है? त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ सेवा सङ्गति मात्र आएर है, अब वचन सुन्ने जाने होइन, अब आज घरेलु सङ्गति हो, अब जानु पर्ला आउनु पर्ला, जाने आउने जाने आउने मात्र भयो भने त के भयो त? हामी चाहिँ अघि बढ्न सकेका छैनौँ। हामी अब अघि नबढेपछि उहाँको अब क्रुस अब बोक्न सकिराखेका हुँदैनौँ। त्यसले गर्दाखेरि अब यहाँ जान्दैन भन्नुभयो नि अघि होइन, त्यो यूहन्ना 14 यी होइन, अब अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले देख्छौ है। अब संसारसँग हामीले नारिएका छौँ भने उहाँको आगमनमा हामीले देख्न सक्दैनौँ है। उहाँको आगमनमा देख्न तिमी त के गर्नुपर्छ त? पक्का उहाँको अब जुवा बोक्नु पर्यो। उहाँ जस्तो हुनुहुन्थ्यो उहाँ हाम्रो स्वरूप पनि त्यस्तै हुनु पर्यो नि त होइन। प्रभु येशू ख्रीष्टको रूप जस्तो थियो हाम्रो रूप पनि त्यस्तै हुनु पर्यो। उहाँको मन जस्तो थियो हाम्रो मन पनि त्यस्तै हुनु पर्यो होइन। अब उहाँको अब बोली कस्तो थियो हाम्रो बोली पनि त्यस्तै हुनु पर्यो। बल्ल चाहिँ के हुन्छ त उहाँको आगमनमा अब कति अब झुन्डहरूले भनिसकेका छन् प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ भनेर भनिरहेका छन्, तर अब उनीहरूले यो बुझ्यो, यो बाइबल वचनहरू पढे पढेन त्यो थाहा भएन है, आफ्नो कुरा हो होइन। तर अब प्रभु येशू ख्रीष्टको आगमन भइसकेको छ भन्छन्, तर यहाँ हामीले पढे अनुसार चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ जमिनमा हुँदैन होइन, बादलमा आउनुहुन्छ। बादलमा आउनुहुँदाखेरि हामीले त्यो चाहिँ अब देख्छौँ देख्दैनौँ है। पुरा आवाजका साथ, स्वर्गदूतका आवाजका साथ तुरहीको आवाज ल्याउँदै बादलमा आउनुहुन्छ भनेर यहाँ लेखिएको छ है। तर हामीले चाहिँ देख्छौँ कि देख्दैनौँ? अब हामीले चाहिँ त्यतातिर पऱ्यो है। अब सबै नै हामीले देख्छौँ भन्ने छैन। यहाँ अघि पढिहाल्यो, हे प्रभु हे प्रभु भन्ने सबै स्वर्गका भागीदार हुन सक्दैन, मेरो स्वर्गभित्र पस्न सक्दैन भनेर भन्यो है। उहाँलाई थाहा छ है कति मान्छे चाहिँ त्यो 5000 र 4000 जस्तै हुन्छ भनेर है। त्यो 5000 4000 पनि अब साधारण विश्वासी थिएन। 3 दिन 3 दिनसम्म भोकै बसेर उहाँको वचन सुन्नु, उहाँको पछि लाग्नु भनेको सानो कुरा होइन है। 3 दिनसम्म भोकै बसेर चाहिँ उहाँको वचनहरू सुन्दै बसेका 4000 व्यक्तिहरू, तर लास्टमा चाहिँ उहाँ पक्राउ परेर उहाँले मुक्का हान्ने त्यही 4000 व्यक्तिहरू थिए है। त्योभित्र हामी परेका छौँ कि होइन? त्योभित्र हामी परेका छौँ भने कहाँबाट हामी स्वर्ग उहाँको आवाज सुन्छौँ, उहाँले कहाँबाट देख्छौँ है? त्यसले गर्दाखेरि हामी भेट्न पाउनुको निमित्त चाहिँ के गर्नु पर्यो? हामीले चाहिँ उहाँको पक्का जुवा बोकेर उहाँको पक्का अब साँचो अब उहाँ अब परमेश्वर उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक संसारमा कुनै पनि परमेश्वर छैन भने हामीले विश्वास पक्का हृदयभित्र चाहिँ, मुखले मात्र होइन कि पक्का हृदयभित्र चाहिँ हामीले गरेर हामीले सेवा सङ्गति गर्न सक्यौँ भने हामी चाहिँ पक्कै पनि उठाइनेछौँ। फिलिप्पी 2:2।
तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ।
अब हामी चाहिँ एक ढकमा भएर अब एउटै शरीर हो भनेर चाहिँ भनिएको छ। हामी अब यहाँ एउटै शरीर भएर हामी सधैँ हामी अब रोटी पनि लिन्छौँ शनिबारको दिन होइन। त्यसैले गर्दा हामी एउटै शरीर भएर एउटै मनको एउटै आनन्द एउटै के भन्छ एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द मनाऊ है। हामी चाहिँ आनन्द गरिदेऊ। हामी चाहिँ त्यही भएर प्रभु येशू ख्रीष्टको अब स्वरूप जस्तो थियो उहाँको रूप चाहिँ हामीमा राखेर प्रभु येशू ख्रीष्ट जस्तो हुनुहुन्थ्यो हामी चाहिँ यहाँ हेर्दा गर्दा प्रभु येशू संसारको मान्छेले अब हामीले हेर्दा चाहिँ होइन, संसारको जुन प्रभु येशू ख्रीष्ट नपाउने व्यक्तिले चाहिँ हामीले हेर्दा हुँदी प्रभु येशू ख्रीष्ट जस्तो हुनुहुन्थ्यो हामीले पनि त्यस्तै देख्नुपर्छ होइन। प्रभु येशू ख्रीष्टको जस्तो मन थियो हाम्रो पनि त्यस्तै मन हुनुपर्छ होइन। प्रभु येशू ख्रीष्टको जस्तो खालको क्षमा दिन सक्ने खालको अब क्षमा माग्न सक्ने खालको प्रभु येशू ख्रीष्टको जति पनि अब सहन सक्ने कुराहरू थियो त्यो सबै हामीमा छ भने चाहिँ हामी उहाँको आगमनमा अवश्य उठाइन्छौँ, किनभने उहाँ अब आउँछु भनेपछि पक्का आउनुहुन्छ, किनभने उहाँ कहिले पनि झुट बोल्न सक्नुहुन्न है। संसारमा परमेश्वरले नसक्ने काम भनेको झुट बोल्न सक्ने मात्र हो, अरू सबै कुरा गर्न सक्नुहुन्छ परमेश्वरले है। प्रभु येशू ख्रीष्टले सबै कुरा गर्न सक्नुहुन्छ, प्रत्येक कुरा, तर उहाँहरूले केही सक्नुहुन्न, झुट चाहिँ बोल्न सक्नुहुन्न। परमेश्वरले झुट कहिले बोल्न सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँले आउँछु भनेर भन्नुभएको छ, अवश्य एक दिन आउनुहुन्छ। र त्यो दिन आउनेको लागि हामीले बादलमा देख्नको निमित्त हामी चाहिँ के गर्नु पर्यो, तयारी भएर हामी चाहिँ उभिनु पर्यो, तयारी भएर चाहिँ रहनु पर्यो। हामी सेवा सङ्गतिमा आउँदा बस्दा जाँदा, अब यहाँ सेवा सङ्गतिमा बस्दाखेरि मात्र उहाँको अब आज्ञा पालन गरेर बस्ने होइन। अब कति मान्छे भन्छ आउँदाखेरि बिरालो जस्तो, जाँदाखेरि बाघ जस्तो भएर त अब जानु भएन है। हामी चाहिँ बरु अब संसारले क्रिस्चियन दिए भनेर नाम दिएको छ, हामी क्रिस्चियन पनि हौँ, तर हामी चाहिँ आउँदाखेरि क्रिस्चियन भएर आएका छौँ भने यहाँबाट फर्किँदा चाहिँ ख्रीष्टको चाहिँ पक्का असल चेला भएर फर्किनुपर्छ होइन। अनि चाहिँ के हुन्छ त, उहाँ बादलमा आउँदै गर्नुहुँदा उहाँ अब त्यो आवाज हामी सुन्छौँ, त्यो अब उहाँ त्यो हामीले देख्छौँ है। संसारले त देख्ने छैन, तर देख्ने छ, अघि हामी पढिहाल्यौँ है। त्यसले गर्दा संसारको जस्तो मान्छे अब उहाँहरूसँग एकसाथमा नरहेका छौँ भने हामीले पनि देखिँदैन। उहाँलाई चाहिँ देख्नको निमित्त हामी चाहिँ उहाँकै स्वरूप लिएर उहाँ जस्तै भएर चाहिँ हाम्रो जीवनको, हाम्रो प्राण गएसम्म विश्वासी रहेर हामी गीत गायौँ भने प्राण गएसम्म चाहिँ हामी चाहिँ विश्वासी रहन सक्यौँ भने हामीलाई पक्कै पनि उहाँले अब एक दिन उठाउनुहुन्छ है। अब अरू कुरा त थुप्रै गर्नुपर्ने थियो होइन, अब समय छैन। अब यहाँ यतिका अब दाजुभाइहरू दिदीबहिनीहरू भेला हुनुभएको छ, तपाईँहरूलाई कुनै ठेस ठक्कर लाग्ने कुनै मेरो मुखबाट आवाजहरू निस्कियो भने होइन, कुनै अब भुल गल्तीले तपाईँहरूलाई कुनै कुराहरूले असर पर्यो भने मलाई क्षमा गर्नुहोला, प्रभुले पनि क्षमा गरेका हुन्। ल फेरि पनि सबैलाई जय मसीह।
कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, तर देखेको भाइलाई घृणा गर्छ भने, तर देखेको भाइलाई घृणा गर्छ भने त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन। त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, अनि आफ्नो शरीरलाई जलाए तापनि, अनि आफ्नो शरीरलाई जलाए तापनि ख्रीष्ट येशूको प्रेम छैन भने सबै व्यर्थ हो। ख्रीष्ट येशूको प्रेम छैन भने सबै व्यर्थ हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। यसैले हामी एकअर्कालाई हृदयबाट नै प्रेम गरौँ, यसैले हामी एकअर्कालाई हृदयबाट नै गरौँ, कारण साँचो प्रेम मात्र परमेश्वरबाट हो। कारण साँचो प्रेम मात्र परमेश्वरबाट हो। र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो। र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। यसैले हामी कपट र डाहा, क्रोध र विरोधलाई त्यागेर, यसैले सबै कपट र डाहा, क्रोध र विरोधलाई त्यागेर, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, ख्रीष्टको प्रेममा सिद्ध बनी पवित्र बन्दै जाउँ। ख्रीष्टको प्रेममा सिद्ध बनी पवित्र बन्दै जाउँ। प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। किनकि परमेश्वर प्रेम हो,